थुन्यो भने
राजालाई थुन्ने, राजालाई नजरबन्द गर्ने यो सब बकनफुसी कुरा हो। प्रधानमन्त्रीले हृदयेन्द्रलाई किन गाली गर्ने? हृदयेन्द्रले के बिगारेको छ र गाली गर्ने? म तर्सिनेवाला धातु नै होइन। भेट भएको छैन, चाहे भने म भेट्छु, तर मैले उहाँसँग भेट्नु पर्ने केही आवश्यकतै छैन। राजासँग भेटेपछि के कुरो राख्छु म तपाईँलाई भन्छु। म सबै कुरो तपाईँलाई चिट्ठा राखेँ भने त फेरि चाहिने यो गभर्मेन्टले थाहा पाउँछ, अब म भन्दिनँ, म पनि चेतिसकेँ। उहाँलाई अनावश्यक रूपमा हतकडी लाएर अब थुनेर राखेको छ। यो पनि डेमोक्रेसी हो, यो पनि गणतन्त्र हो। योभन्दा घृणित कुरा अरू केही पनि हुन सक्दैन। अतिले खति गर्छ, उहाँहरूले बुझ्नुपर्छ यो कुरो। कारबाही कसैलाई भएको सुन्नु भएको छ?
भएको छैन, तर कुरा त आयो,
भएको छैन भने कुरा त 10वटा कुरा 10 जनाले गर्छ। हेर्नुहोस्, मै थुनिएँ 24 दिन घरैमा थुनेर राखेँ। यो दमनदेखि हामी तर्सिनेवाला छैन।
जेलमा हाल्ला, अन्य नेताहरूलाई पनि हाल्ला, के गर्ने त्यस्तो अवस्थामा?
त्यो बेला जे पर्छ त्यही गर्ने, मुद्दा लड्ने, के हो? हामी डरायौँ कि भनेर भन्नुभयो होला, कोही डराएको छैन। यहाँका मिडिया पनि झोलेर छन्, मानव अधिकार आयोग पनि झोलेर छ, जनताहरू झोले छन् कि छैनन् त्यो त आन्दोलनपछि थाहा हुन्छ। म तर्सिया छैन, तपाईँले तर्स्यो भन्ने सम्झिनुभयो, म तर्सिया भनेको छैन। अस्ति एउटा कलाकारले हृदयको बारेमा बोलेकोमा के अरे हलमा सिनेमा चल्दैन, राजालाई थुनेपछि देशमा के हुन्छ त्यही बेला थाहा हुन्छ, अहिले थाहा हुँदैन। नेपालका आधा जनता जम्मै राजावादीलाई थुन्यो भने थुनोस्, बरु जेल बनाउनु सुरु गरे भयो। साथी थुनिराखेका छन्, हाम्रो पनि पालो आउँछ भन्ने कुरो हामीलाई थाहा छ। हामी प्रिपेयर भएर गुन्डा बाँधेर बसेका छौँ, चिन्ता नगर्नुहोस्।
50-1 लाख चाहिँ युवाहरू उतार्ने भनेर भ्रिकुटी मण्डपमा उतार्यो, अगाडि मोटरसाइकल र्याली गर्यो,
त्यो हामीले पनि देख्यौँ, 1 लाख थियो कि 2 लाख थियो कि 5,000 थियो कि 6,000 थियो, तपाईँले पनि देखाउनुपर्छ आँखा भए। भन्न र गर्न गाह्रो छ। यो सरकारको ज्यादती हो। हाम्रो गल्ती छ भने हामी भोग्न तयार छौँ, होइन भने जसले गल्ती गर्यो त्यो माथि सजाय हुनु पर्यो। हाम्रा मान्छेहरू लगेर थुनिया छ अनावश्यक रूपमा। अब रविन्द्र मिश्र कहाँ भागेर जान्थे र तिनलाई हत्कडी लाएर थुन्नुपर्ने बनाउँदैन, किनभने बनाएर छानबिन भयो भने त दोषी त उही छ नि, फुटेज त जम्मै छन् नि, पहिले जस्तो होइन। हेर्नुहोस्, राज्यले नसुने जनताले सुन्छ। हामीले त देखाइसक्यौँ हामी एक छौँ भनेर। राज्य जति निर्मम भए पनि सहनको निम्ति हामी तयार छौँ। थुनामा किन राख्ने? थुनामा के कारणले राख्ने?
हतकडी नै लगाइएको छ।
हत्कडी नै राखेको छ। पञ्चायतमा हामीले राजबन्दीहरूलाई नेल हत्कडी लाएर राखेका थिएन। आज रविन्द्र मिश्र जस्तो मान्छेलाई हत्कडी लाएर अदालत ल्याउँछ। गणतन्त्रमा त बोल्न पनि नपाइने रहेछ। घडीकाण्ड सोध्नुहुन्न होला भन्ने लागेको थियो, तपाईँ पनि घडीमै गएर अल्झिनुभयो। घडी ल्याएको राजा र मलाई मेरो बिचमा फाटो लाउनलाई ल्यायो। यो घडी ल्याए पनि केही हुँदैन, हात्ती ल्याए पनि केही हुँदैन। हेर्नुहोस्, राजाले मसँग किन दुश्मनी लिने? जसले सोध्छ त त्यही घडी सोध्छ, अरू त तपाईँहरूसँग कुरै छैन। 3 करोड जनतामा 1 करोड त बाहिर छन् क्या र 2 करोड त यहीँ छन् नि, निक्लिन्छ नि, हेर्नु होला न, देखिहाल्नुहुन्छ नि। यहाँ अलिअलि अलिअलि हामीले यहाँ आन्दोलनको कुरा गरेपछि यी गणतन्त्रका नेताहरू दौडेर दिल्ली जान्छ। उहाँ त यो आन्दोलनमै हुनुहुन्न त, उहाँको कमी कमजोरीको कुरो कहाँबाट आयो? उहाँले गरेको आन्दोलन हो यो। यो आन्दोलन त हामीले गरे, यसमा त राजाको त केही मतलब छैन। लन्च खुवाउन, डिनर खुवाउन त उहाँलाई पनि त अधिकार छैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हामीले सुरुवातमा यहाँसँग बहस गरेका थियौँ, त्यसपछि तिनकुने घटना भयो, सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि नजरबन्दको कुराहरू, अब राजधानी रद्दको प्रक्रियाका कुराहरू, सुरक्षा कटौतीका कुराहरू, तपाईँलाई पनि नजरबन्दमा राखेका कुराहरू रहे। यो बिचको घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो तिनकुनेको कुरा मैले धेरै पटक धेरै मिडियामा भनिसकेँ।
हजुर
यो सरकारको ज्यादती हो। हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, हामी शान्तिपूर्ण प्रदर्शन गर्नेमा थियौँ।
हजुर
हाम्रो कार्यक्रम सुरु हुनुभन्दा पहिले नै हामीलाई अश्रु ग्यास हानियो, गोली चलाइयो, छर्रा हानियो, अब गर्नु नगर्नु सबै कुरा भयो।
त्यस कारणले हामीले के भन्यौँ भने न्यायिक जाँचबुझ होस् यसको बारेमा। हाम्रो गल्ती छ भने हामी भोग्न तयार छौँ सजाय, होइन भने जसले गल्ती गर्यो त्यो माथि सजाय हुनु पर्यो भन्ने हाम्रो माग थियो।
हजुर।
हाम्रो माग सरकारले ठुक्रायो, त्यहाँ जाँचबुझ गरेन, एकतर्फा यी प्रदर्शनकारीले बदमासी गरे भनेर कराइरहेको छ। अहिले पनि यो कौनै कुरा पनि होइन।
हजुर।
हाम्रा मान्छेहरू लगेर थुनिया छ अनावश्यक रूपमा है। अब क्यान्सर सर्भाइभल हुनुहुन्थ्यो धवल शमशेर, उहाँलाई चाहिँ केही समय पहिले छोड्यो, उहाँ हाजिरी जवानीमा छोडेको छ।
हो, हाजिरी जवानीमा छोडिया छ।
उहाँ चाहिँ नि बम्बे गएर आफ्नो उपचार गरेर पनि आउनु भएको छ, अहिले रेस्टमा हुनुहुन्छ। तर अब त्यो रविन्द्र मिश्र भन्ने एउटा योग्य मान्छे, एउटा सज्जन मान्छे, एउटा
हो, र पार्टीको उपाध्यक्ष हुनुहुन्छ राप्रपाको।
पार्टीको, हाम्रो पार्टीको उपाध्यक्ष, उहाँलाई अनावश्यक रूपमा हतकडी लाएर अब थुनेर राखेको छ। योभन्दा घृणित कुरा अरू केही पनि हुन सक्दैन। अब
तपाईँहरूको कुरा के हो? जस्तो रविन्द्र मिश्रलाई हातमा हतकडी लगाइएको छ, अहिले पनि हिरासतमा राखिएको छ, उहाँलाई राज्यद्रोहको मुद्दा लगाइएको छ, ज्यान मार्ने मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ, दुर्गा प्रसाईलाई पनि स्वयं त्यही बमोजिमको मुद्दा लगाइएको छ। तपाईँहरू उहाँहरूको मुद्दा जुन राज्यले लगाएको छ, उहाँहरू हिरासतमा हुनुहुन्छ, हतकडी लगाइएको छ, यहाँहरू के भन्नुहुन्छ राज्यलाई?
राज्यको यो अत्याचार हो, राज्यको यो अनावश्यक प्रेसर दिएको हो राजनीतिक आस्थाका बन्दीहरूलाई। यो आस्थाको बन्दी पनि बनाउन पाइन्छ, यो पनि डेमोक्रेसी हो, यो पनि गणतन्त्र हो, यस्तो पनि कहीँ हुन्छ। अब रविन्द्र मिश्र कहाँ भागेर जान्थे र तिनलाई हत्कडी लाएर थुन्नुपर्ने?
हजुर।
यो सबै यो राज्यको ज्यादती हो। हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलले पनि तिनकुनेमा सत्तापक्षबाट बल मिच्याइ भयो भन्ने रिपोर्टै सार्वजनिक भइसक्यो। तैपनि गभर्मेन्ट छानबिन गरेर दोषीलाई दण्ड दिने पक्षमा छैन। म त
सरकारले किन न्यायिक छानबिन आयोग गठन गरेको छैन सुवेदीज्यू? यहाँहरूलाई के लाग्छ?
कसले
सरकारले न्यायिक छानबिन आयोग जुन बनाएको छैन नि तिनकुने घटनामा, के कारणले हो
कसको अध्यक्षतामा बनायो?
बनाएको छैन भनेको मैले?
बनाउँदैन, किनभने बनाएर छानबिन भयो भने त दोषी त उही छ नि, फुटेज त जम्मै छन् नि, पहिले जस्तो होइन। हेर्नुहोस्, अहिले कसले कहाँ के गर्यो सबको खल्तीमा मोबाइल छ, फोटो खिच्छ, त्यो त फुटेजहरू जम्मै आएको छ। बदमासी त उहाँहरूकै छ। त्यस कारणले उहाँहरूले छानबिन गर्नुहुन्न। छानबिन नगरेर हाम्रा साथीहरूलाई सडाउने मनसायमा हुनुहुन्छ। तर न्यायमा पनि उहाँहरूका झोलेले भरिया छ न्यायालय पनि, हगि। तैपनि न्यायमा केही दम अझै छ भन्ने हामीलाई लाग्छ। हामी न्यायबाट, न्याय अदालतबाट न्याय पाउँछौँ भन्ने हामी विश्वासमा छौँ।
हजुर
तर तुरुन्त मेरो अहिले अपिल सरकारसँग, तुरुन्त यी राजबन्दी कैदीहरू जो यिनीहरूलाई तारिखमा राखेर मुद्दा चलाउनु, मुद्दा नचलाउनु चाहिँ हामी भन्दैनौँ, तर थुनामा किन राख्ने?
हजुर,
थुनामा के कारणले राख्ने?
हतकडी नै लगाइएको छ
हत्कडी नै रहेछ, दुनियाँले देखेको छ, सब कराइराखेका छन् यो हत्कडी किन लगाएको रविन्द्र मिश्रहरूलाई भनेर। त्यस कारणले यो ज्यादती अति भयो, अतिले खति गर्छ, उहाँहरूले बुझ्नुपर्छ यो कुरो।
त उहाँहरूलाई मुद्दा लगाइराखिएको छ, छुटाइएको छैन। तपाईँहरू सडक आन्दोलन गर्ने घोषणा पनि गर्दै हुनुहुन्छ। अब उहाँहरूलाई त राज्यले त अहिलेसम्म पनि हिरासतमा राखिरहेको छ, कहिले छुट्नुहुन्छ उहाँहरू?
अब हेर्नुहोस्, हामी प्रयासरत छौँ उहाँहरूलाई छुटाउनको निम्ति। उहाँहरूले मुद्दा दर्ता गरिदिए,
तपाईँहरूको कुरा राज्यले सुन्छ?
राज्यले नसुने जनताले सुन्छ, जनताले पनि सुन्छ, संसारले पनि सुन्छ। त्यस कारणले हामी ढुक्क छौँ, हाम्रो जित हुन्छ।
हजुर। अब एउटा कुरा नि सुवेदीज्यू, जस्तो मन नमिलिकन गरेको विवाह पनि लामो समयसम्म टिक्दैन भन्छन्। तपाईँहरूले जुन एकताको सन्देश दिनुभयो अगाडि, तपाईँ नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले हात उचालेर एकताको जुन सन्देश दिनुभएको छ अगाडि, त्यो मन मिलेर भएको एकता हो कि बाध्यात्मक एकता हो?
कसरी बाध्यता हुन्छ? हामीले जनताको सामुन्ने हात मिलाएर हामी एक छौँ भनेपछि पनि तिमीहरू एक छैनौ भन्ने कुरो कहीँ आउँछ? हामीले त देखाइसक्यौँ हामी एक छौँ भनेर। अब भोलि एक्सनमा हामी एक भएर गएको तपाईँहरू सबैले देख्नुहोला। त्यो बेला पनि यो त देखावटी हो भन्नुभयो भने त्यसको जवाब मसँग छैन। नभए हामी त सब एक भएर हिँड। मैले त सुरुदेखि भने हामी राजावादीहरू आपसमा गार्ना गुर्रा गरे पनि हामी पर्या बेला सब एक हुन्छौँ भनेर त्यही देखाएको हो।
हजुर,
हामी सब एक
त्यसमा होमवर्क भएको थियो अगाडि, तपाईँहरूको छलफल भएको थियो एकता देखाउनुभन्दा अगाडि?
किन भएको थिएन? कस्तो होमवर्क?
छलफल हुन्छ नि, भोलि यसरी जाउँ, आन्दोलन यसरी गर्ने, मन नमिलेका कुराहरू माझ्ने काम भयो कि भएन?
मन नमिलेकै होइन नि। सबले आफ्नो आफ्नो पार्टी खोलेर आफ्नो पार्टीबाट राखेको एजेन्डा सबैको एउटै थियो। यति 3-4 जना नाउँ लिनुभयो तपाईँले, त्यही मात्रै होइन, 60-65वटा राजावादी धार्मिक संस्थाहरू युनाइटेड भएर यो हामी अगाडि बढेका छौँ। यसको जरो तलसम्म छ, यसको जरो हल्लिँदैन। हेर्नुहोस्,
हजुर, त्यसो भए राप्रपाबाट जतिजना नेताहरू तपाईँको आन्दोलन समितिमा आएका थिए, भोजन गृहमा भएको कार्यक्रममा हामी पनि गएका थियौँ, त्यहाँ आएका नेताहरूलाई कहीँ कतै कारवाही गर्ने कुरा हामीले सुन्यौँ राप्रपाबाट। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन त आउनुभएको थिएन त्यो कार्यक्रममा। पछि उहाँले त्यो आन्दोलन समितिमा किन गए, के कारणले गए मलाई थाहा छैन, उहाँहरू किन जानुभयो भनेर कारवाहीसम्मको कुरा पनि आयो। त्यस्तो विषय किन आयो?
कारबाही कसैलाई भात सुन्नु भएको छ?
भएको छैन, तर कुरा त आयो।
भएको छैन भने कुरा त 10वटा कुरा 10 जनाले गर्छ। हेर्नुहोस्, कुराको पछि हिँड्ने काम नगरौँ। अब यो कुरा पछि हिँडेर केही हुँदैन। कसैलाई कारवाही पनि भएको छैन, कारवाही पनि हुँदैन। हामी सब मिलेर एक भएर जान्छौँ।
भनेपछि अबको आन्दोलन चाहिँ कसरी गर्ने हो त? तपाईँहरू मिलेर त जाने, अब यत्तिकै त राज संस्था आउँदैन होला नेपालमा,
आउँदैन होला, आउँछ भनेर हामीले पनि भनेको छैन।
कसरी जाने हो त?
त्यो 15 गतेको घटनापछि राज संस्था आउँछ भनेर हामीले कहाँ भनेको छ? अब हाम्रा कार्यक्रम निक्लिँदैछन्, हामी छलफलको अन्तिम चरणमा छौँ। तपाईँहरूले थाहा पाउनुहुन्छ हाम्रो कार्यक्रम व्यापक रूपमा जान्छ।
तपाईँहरू तर्सनु भएको छैन तिनकुने घटनाबाट? राज्य त निर्मम बन्यो, तपाईँहरू भन्दै हुनुहुन्छ राज्यले हाम्रो शान्तिपूर्ण आन्दोलनमा खलल पुर्याउन घुसपेट गर्यो, गोली चलायो, हामीमाथि चाहिँ टियर ग्यास हान्यो भनिरहनु भएको छ, दमन गर्यो भनिरहनु भएको छ, हाम्रा साथीहरूलाई पक्राउ गर्यो भनिरहनु भएको छ, झुटो मुद्दा लगाइयो भनिरहनु भएको छ। अब पनि त त्यस्तै होला नि, राज्य त निर्मम बनेको छ यहाँहरूको आन्दोलनमा त।
त्यो राज्य जति निर्मम भए पनि सहनको निम्ति हामी तयार छौँ। मै थुनिएँ 24 दिन घरैमा थुनेर राखेँ, बाहिर पुलिस टन्न थियो। हेर्नुहोस्, तपाईँहरू कोहीसँग भेटघाट गर्न पाइँदैन थियो। धन्न एक दुईवटा च्यानलहरू माथि गुहारेर आयौँ भन्थे। भनेपछि अहिले साथीहरू थुनिएको देखिहाल्नु भएको छ। यो दमनदेखि हामी तर्सिनेवाला छैनौँ।
तपाईँलाई पनि नजरबन्दमा राखियो, नजरबन्दको समयमा यहाँले के गर्नुभयो? फोनमा पनि कुराकानी गर्न दिएन भन्ने हामी सुन्दै थियौँ।
अब त्यो दिएन त, दिएन, त्यो मैले सहेर बसेँ। म यहाँ 100-150 मान्छे भेट्थेँ, त्यो बन्द भयो। बाहिर जान्थेँ मिटिङ सिटिङ गर्न, त्यो बन्द भयो। भनेपछि मेरो सञ्चारका सेटहरू सब ट्याप थिए, सब बन्द थिए। त्यस कारणले यो जति जति यो दबाएर दबाएर दबिँदैन। हेर्नुहोस्, यो जनताको भावना बोकेर हिँडेका छौँ हामी।
हजुर,
त्यो भावनालाई जति दबाउन खोज्यो भने केही लाग्दैन।
त्यसो भए यस्तो राज्यसँग तपाईँहरूले यति ठुलो लडाइँ लड्न किन खोज्दै हुनुहुन्छ?
किनभनेदेखि हामी संवैधानिक राज संस्था देशमा हुनुपर्छ, देशको अस्तित्वको निम्ति, देशको राष्ट्रियताको निम्ति, देशको स्थायित्वको निम्ति। अर्को हिन्दू राष्ट्र नेपाल थियो, सानो देश, संसारभरि एउटै हिन्दू राष्ट्र थियो, त्यो थापना हुनु पर्यो, त्यो किन हटायो भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग त उहाँहरूको पनि छ, बहुदलीय प्रजातन्त्रलाई अझ सुदृढ गरेर जाउँ भन्ने छ। अर्को चौथो माग, यो सङ्घीयता काम लाग्दैन, यो देशले धान्नै सक्दैन, त्यस कारणले सङ्घीयता खारिज गरौँ, भ्रष्टाचार नियन्त्रण गरौँ। आज भ्रष्टाचार मुलुकमा व्याप्त छ, यतापट्टि नजाउँ, यो त लामो कथा हुन्छ, रामायण हुन्छ हगि।
हजुर।
अनि सुशासन देऊ देशमा भन्ने हाम्रो चाहना हो। त्यही चाहना लिएर हामी सङ्घर्षमा आएछौँ। यो चाहना फुलफिल नहुन्जेल, यो चाहना पुरा नहुन्जेल हामी सङ्घर्षरत हुन्छ।
तपाईँहरूलाई अब तिनकुने घटनापछि त तपाईँलाई नजरबन्दमा राखियो, धवल शमशेर रविन्द्र मिश्रलाई पक्राउ गरियो, राजा ज्ञानेन्द्र शाहको राजधानी रद्द गर्ने, उहाँको सुरक्षा कटौती गर्ने रूपमा सरकार अगाडि बढ्यो। भोलि आन्दोलन चर्कियो भने त तपाईँहरूलाई पनि झुटो मुद्दा लगाएर सरकारले जेलमा हाल्ला, अन्य नेताहरूलाई पनि हाल्ला, के गर्ने त्यस्तो अवस्थामा?
त्यो बेला जे पर्छ त्यही गर्ने, मुद्दा लड्ने, के हो। हामीलाई एक थरी थुन्यो भने अर्को थरी आउँछौँ, अर्को थरी थुन्यो भने अर्को थरी आउँछौँ। हाम्रा त जम्मै 3-4 लेयर छ। अब सबैलाई थुन्यो भनेदेखि नेपालका आधा जनता जम्मै राजावादीलाई थुन्यो भने थुनोस्, बरु जेल बनाउनु सुरु गरे भयो। हामी यो थुन्छ छेक्छ, थुन्छ छेक्छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन त हाम्रा साथी थुनिराखेका छन्, हाम्रो पनि पालो आउँछ भन्ने कुरो हामीलाई थाहा छ।
सरकारले थुन्छ भन्ने कुरामा यहाँहरूलाई डर छैन, तपाईँहरू थुनिन तयार हुनुहुन्छ।
त्यसमा हामी तयार छौँ, तयार छौँ, तयार छौँ। हामी प्रिपेयर भएर गुन्डा बाँधेर बसेका छौँ, चिन्ता नगर्नुहोस्।
अब राजा ज्ञानेन्द्र शाहलाई नै सरकारले नजरबन्दमा राख्यो, उहाँलाई पक्राउ गर्यो भने अवस्था के हुन्छ झन्?
नजरबन्दमा चाँडै गरिदिए हुन्थ्यो, हाम्रो मुद्दा चाँडै छिटोफानो हुन्थ्यो। तर यो राजालाई थुन्ने, राजालाई नजरबन्द गर्ने, यो सब बकनफुसी कुरा हुन्।
राजा ज्ञानेन्द्र शाहलाई थुन्यो भने
यी गफका कुरा हुन्, यी गफ हुन्। न राजालाई थुनिया छ, न नजरबन्द गरेका छ, न उहाँको पासपोर्ट चिज पासपोर्ट अब गरे त भइगयो नि, गरून्, गरेपछि अनि देख्छन् त्यसको नतिजा चाँडै।
होइन, भोलि आन्दोलन चर्काउनु भयो भने गर्न सक्छ नि राज्यले, के हुन्छ नतिजा चाहिँ?
नतिजा के हुन्छ? अस्ति एउटा कलाकारले हृदयको बारेमा बोलेकोमा के अरे हलमा सिनेमा चल्दैन, राजालाई थुनेपछि देशमा के हुन्छ त्यही बेला थाहा हुन्छ, अहिले थाहा हुँदैन।
अब प्रधानमन्त्रीज्यूले हृदयेन्द्रको बारेमा पनि एउटा कुरा भन्नुभएको छ, यहाँलाई थाहा छ, राजा बन्ने सपना नदेखे हुन्छ, बरु एकजना नायिकाले भनेको जस्तो अनुहार राम्रो छ, कलाकारितातिर आए हुन्छ, नेपालमा राजा बन्छु भनेर सपना नदेख भनेर भन्दै हुनुहुन्छ। अब हृदयेन्द्रको पनि हिजो सामाजिक सञ्जालमा आएको विचार हामीले हेऱ्यौँ, उहाँले कसैलाई गाली नगर्न, विचार राख्न पाउने अधिकार सबैलाई छ, हामीले तल झार्ने काम कसैले कसैलाई गर्नुहुन्न भन्ने उहाँको पनि कुरा आयो। यो चाहिँ के हो?
राज संस्था र अरूहरूको फरक त्यही हो। त्यत्रो गाली गर्नु, प्रधानमन्त्रीले हृदयेन्द्रलाई किन गाली गर्ने? हृदयेन्द्रले के बिगारेको छ र गाली गर्ने? मलाई त प्रधानमन्त्रीले गाली गर्नुभएको सुहाए जस्तो लागेन उहाँलाई।
होइन, ज्ञानेन्द्र शाहसम्म ठिक छ, पारस शाहसम्म ठिक छ, नातिसम्ममा प्रधानमन्त्री, देशको प्रधानमन्त्री किन पुग्नु भयो?
त्यो उहाँलाई नै सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ तपाईँ?
तपाईँलाई के लाग्छ भन्नुहोस् न, किन राजा बन्ने गुण हृदयेन्द्रमा भएर हो कि
मैले त भनिगएँ उहाँलाई सोध्ने, उहाँले त्यो जो हृदयेन्द्रको बारेमा जो कमेन्ट गर्नुभयो त्यो कमेन्ट नगरेको भए त्यो पदको गरिमा रहन्थ्यो। म त यति मात्रै भन्छु। उहाँले आफ्नो गरिमाभन्दा तल गएर एउटा नाति पुस्ताको केटालाई किन भन्नु पर्यो?
भनेपछि उहाँले पदको गरिमा गुमाउनु भयो प्रधानमन्त्रीले? उहाँमा राजा बन्ने गुण भएर प्रधानमन्त्रीज्यूले उहाँलाई उहाँको मनोबल घटाउन यसो भन्नुभएको हो कि हृदयेन्द्रको?
उहाँहरू त्यो पनि हुनसक्छ, उहाँलाई त्यस्तो लागे हुनसक्छ। उहाँलाई के लाग्यो उहाँसँग सोध्नुहोस्, मलाई म उहाँको मनको कुरो जान्दिनँ।
तर उहाँहरू नातिसम्म पुगिसक्नु भएको छ गणतन्त्रवादी नेतृत्वहरू भने उहाँहरू जस्तोसुकै कदम पनि चाल्न सक्नुहोला नि भोलि पछाडि।
त त्यो त देखिराखेको छ नि। शान्तिपूर्वक रूपबाट सभा सम्मेलन गर्न पाइने, आफ्नो अभिव्यक्ति व्यक्त गर्न पाइने, वाक स्वतन्त्रताका उपभोग गर्न पाइने, त्यो गर्न हिँडेको जनतालाई अश्रु ग्यास र गोलीले स्वागत गर्ने सरकारले जे पनि गर्न सक्छ। त्यस कारणले त्यो तपाईँले त्यो भने हामी डरायौँ कि भनेर भन्नुभयो होला, कोही डराएको छैन, हामी कोही डराएको छैन, हामी कोही डराएको छैन।
राजावादीहरू डराएका छैनन् अबको आन्दोलन? तिन कुनै घटना भयो, दुईजनाको ज्यान गयो, यत्रो विध्वंस भयो, तोडफोड भयो, आगजनी भयो।
हामी दुर्भाग्य त्यसको बारेमा छानबिन हुनुपर्छ, त्यसको बारेमा निसाब हुनुपर्छ भन्ने त हाम्रो माग छँदैछ नि।
तपाईँले नागरिक स्तरबाट देवेन्द्र नेपालीको संयोजकत्वमा छानबिन अगाडि बढाउनु भएको छ, कहाँ पुगेको छ यो छानबिन?
उहाँहरूले के गर्दै हुनुहुन्छ, मलाई छानबिन गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। मलाई कहिले सक्नुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा छैन।
यसलाई सरकारले अनुमोदन गर्ला त?
त्यो सरकारको कुरा हो। हामीले सरकारले जाँचबुझ आयोग नबनाएपछि हामीले विभिन्न क्षेत्रका मानव अधिकारवादीहरू व्यक्ति राखेर, सुरक्षा निकायका व्यक्तिहरू राखेर त्यो बनेको हो हगि। त्यसै जे रिपोर्ट दिन्छ हेरौँ पहिले त्यो रिपोर्ट,
होइन, नेपालमा पनि मानवाधिकारका संस्थाहरू छन्, विभिन्न निकायहरू छन्, तिनकुनै यत्रो घटना घट्यो, कोही बोलेनन् भन्ने तपाईँहरूको गुनासो पनि छ, किन बोलेनन् तिनीहरू?
तिनीहरूलाई सोधौँ न।
अनि तपाईँहरूलाई के लाग्छ भन्नु न?
हामीलाई त यो सबै झोलेर छन् भन्ने लाग्यो।
मानवाधिकार आयोग छ नि नेपालमा।
यहाँका मिडिया पनि झोलेर छन्, मानव अधिकार आयोग पनि झोलेर छ। त्यस कारणले जसले झोला भिराइदियो उसले जे भन्छ त्यही गरेर बस्ने हुन्। यो आफ्नो ड्युटी पुरा गर्न बसेका होइन।
जनताहरू पनि झोले रहेछन् भने के गर्ने आन्दोलन?
जनताहरू झोले छन् कि छैनन् त्यो त आन्दोलनपछि थाहा हुन्छ, पहिले आन्दोलन त हुँदैन।
यहाँ त तपाईँहरू विरुद्ध शक्ति देखाइरहेका छन्। एमाले 50-1 लाख चाहिँ युवाहरू उतार्ने भनेर भ्रिकुटी मण्डपमा उतार्यो, अगाडि मोटरसाइकल र्याली गर्यो।
त्यो हामीले पनि देख्यौँ, 1 लाख थियो कि 2 लाख थियो कि 5,000 थियो कि 6,000 थियो, तपाईँले पनि देखाउनुपर्छ आँखा भए। म के भन्नु अब, भन्न र गर्न गाह्रो छ, बुझ्नुभयो?
तपाईँहरूलाई शक्ति देखाउने भन्दैछन्
भन्न र गर्न गाह्रो छ,
तपाईँहरूलाई पनि त्यही त हो नि, राज संस्थाको आन्दोलन पनि भन्न र गर्न त गाह्रै छ होला।
गाह्रै छ नि, गाह्रै छ। हामी त्यसैले त 60-70 हजार मान्छे थिए, 4,000 भने हो सरकारले। त्यत्रो तर्सेर त्यत्रा मान्छेलाई गोली हान्यो, 2जना मान्छे मारिदियो। त्यस कारणले यो कुरो त अब दुनियाँले देखाएको कुरो म कति फलानु
थोरै इतिहास गरौँ। तपाईँ पञ्चायतको राजनीति गर्नुभएको, पञ्चायतमा त्यत्रो चाहिँ भूमिका निर्वाह गर्नुभएको व्यक्ति, आज पञ्चायत फ्याँकेर देशमा लोकतन्त्र गणतन्त्रमा हामी आइपुगेका छौँ। पञ्चायतभन्दा पनि यो व्यवस्था अझ खराब भएको के कारणले?
हो नि।
अनुभव सुनाउनुहोस् त हामीलाई, पञ्चायतमा के हो?
कारण के, कति कारण खोज्नुहुन्छ तपाईँ? पञ्चायतमा हामीले राजबन्दीहरूलाई नेल हत्केरी लाएर राखेका थिएन। काङ्ग्रेस कम्युनिस्ट कसैलाई पनि लाएको थिएन। आज रविन्द्र मिश्र जस्तो मान्छेलाई हत्केरी लाएर अदालत ल्याउँछ। पञ्चायत ठिक कि यो ठिक?
तर पञ्चायतलाई निरङ्कुश भनियो,
हामी त्यहाँ पनि बोल्न पाइन्थ्यो, त्यहाँ पनि राजाको खिलाफमा बोलेकै हुन् है। अहिले बोल्दाखेरि मुख थुन्नको निम्ति अब मञ्चमा अब राष्ट्रिय गान बजिरहेको ठाउँमा अन्धाधुन्द अश्रु ग्यास प्रहार गरेर बिथोले। झन्डै मलाई त मारिन्थे, म त अर्धचेत भएर बाँचेँ है। यस्तो यस्तो अब यो एक्सनले थाहा हुन्छ पञ्चायत र यहाँ के फरक थियो भन्ने कुरो। अब म कति भनौँ तपाईँलाई।
पञ्चायतभन्दा पनि खराब अवस्थामा गयो त त्यसो भए हामी पञ्चायत निरङ्कुश भनेर फ्याँकिएको थियो तत्कालीन समयमा त।
गयो निरङ्कुश भरेर फ्याँकियो, बहुदल आयो, गणतन्त्र आएको छ अहिले त। गणतन्त्रमा त बोल्न पनि नपाइने रहेछ, आस्थाको बन्दीलाई हत्कडी लाउनु पर्ने रहेछ, देखिहाल्नुभयो नि। यति ज्यादती त पञ्चायतको टाइममा भएन कहिले पनि।
अब तपाईँले पनि पुस्तकमा लेख्दाखेरिमा राजाको बारेमा, राजाका अवगुणहरू, राज संस्थाको विषयमा पनि धेरै कुराहरू लेख्नु भएको छ, नराम्रा कुराहरू। तपाईँलाई केही प्रकरणहरूमा नाम पनि जोडिएको छ, घडीकाण्डमा विभिन्न प्रकरणमा यहाँको नाम जोडिएको छ, के भन्नुहुन्छ?
त घडीकाण्ड सोध्नुहुन्न होला भन्ने लागेको थियो, तपाईँ पनि घडीमै गएर अल्झिनुभयो हगि। यसको बारेमा मैले धेरै भनिसकेँ, अब यसको मैले जवाब दिनुपर्ने आवश्यकता देखाएको छैन।
होइन, त्यो आरोप त प्रश्न पार्नु।
घडी ल्याएको राजा र मलाई मेरो बिचमा फाटो लाउनलाई ल्यायो। यो घडी ल्याए पनि केही हुँदैन, हात्ती ल्याए पनि केही हुँदैन। हेर्नुहोस्, म राज संस्थावादी, राजाको भलाइ सोचेर हिँड्ने मान्छे, राजा चाहिन्छ भन्ने मान्छे, राजाले मसँग किन दुश्मनी लिने? यो कहाँबाट तपाईँहरूसँग मलाई यही कुरा
होइन, तपाईँलाई लागेको आरोपलाई प्रश्न पारौँ हाम्रो मिडियाबाट भन्ने हाम्रो चाहना मात्रै।
तपाईँको मिडियाबाट, मैले कतिवटा मिडियाबाट प्रश्न पारौँ, जसले सोध्छ त त्यही घडी सोध्छ, अरू त तपाईँहरूसँग कुरै छैन। अरू कुरा छ भने सोध्नुहोस्, घडी सोध्नुहोस्।
त्यसो भए आरोपको कुरा गरौँ त। आरोपको कुरा प्रधानमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ भने तपाईँलाई तिनकुने घटनामा 3-4 जना गुन्डाहरू ल्याएर आगजनी गर्ने काम गरे, राजाको पालामा के थियो र हामीलाई समेत जेलमा हालियो, पत्रकारहरूलाई समाचार पढ्दाखेरिमा पछाडि सेना बस्नु पर्थ्यो, त्यस्तो राज संस्था ल्याउने भनेर पत्रकारहरूले पनि कसरी सोचेका होलान्, कस्तो थियो राजाको पालामा, बोल्न पाइँदैन थियो, पछाडि बसेर चाहिँ समाचार पढ्नु पर्थ्यो, सेना राखेर समाचार पढ्नु पर्थ्यो, तिनकुने घटना पनि 4-5 जना गुन्डा आएर आगो लगाए हामीलाई थुने भन्दै हुनुहुन्छ।
ए 5वटा गुन्डाले गरेर छ त तपाईँहरूले पनि त देख्नुभयो होला नि त। 5वटा थिए कि 10वटा थिए त्यो म के भनौँ? त्यो तिनकुनेको त के अरे फुटेजै हेर्नुहोस् न कतिजना थिए। त्यस कारणले हेर्नुहोस्, अब ठिक छ, चार पाँचजना गुन्डा भन्नुभयो, 4-5 जना गुन्डा दबाउनलाई घरको छतबाट गोली बर्साउनु पर्थ्यो, त्यो चाहिँ प्रजातन्त्रवादी हुने काम हुने होइन। पञ्चायतमा मान्छे मारेर कोही जेल गएर जेल बस्यो 14-15 वर्ष भने त्यो चाहिँ अन्याय हुने। यही हो भने त प्रजातन्त्र र अप्रजातन्त्रको कुरा यही हो भनेदेखि मलाई भन्नु केही पनि छैन।
राज संस्था फर्किने सम्भावना छैन पनि भन्नुभएको छ उहाँले।
उहाँले त भन्नुहुने भयो नि त। उहाँहरू गणतन्त्रवादीले राज संस्था फर्किन्छ भनेर कहिले भन्छ? हामी पञ्चहरू हिजो ए मुठीभर काङ्ग्रेस कम्युनिस्टले के यो पञ्चायत जान्छ, हामीसँग 10 लाख कार्यकर्ता छ भनेर भाषण गर्ने मध्ये एउटा म पनि थिएँ। पञ्चायत हिँडेको मैले पत्तै पाइनँ। त्यस्तै उहाँहरूले पनि यो गणतन्त्र गएको थाहा नै पाउनुहुन्न।
अब त्यसो भए माओवादी अध्यक्ष प्रचण्डलाई के भन्ने? उहाँले भन्दै हुनुहुन्छ तपाईँहरूलाई कि नेपालमा राजाहरूले चाहिँ के गरे, पूर्व राजा ज्ञानेन्द्र शाहमा राजा बन्ने गुणै छैन, उनी व्यापारी मात्रै हुन्, उनमा कुनै पनि राजनीतिक संस्कार छैन र राजावादीहरूले आफ्नो चरित्र देखाए तिनकुने घटनामा भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ। अराजकवादीहरू तपाईँहरूको आफ्नो चरित्र देखाउनु भयो भन्ने कुरा उहाँको छ।
उहाँले के चाहिँ चरित्र देखाउनु भयो? उहाँको भाषण हेर्नुहोस् कति शालीन छ। उहाँको भाषण, उहाँको मात्रै होइन, उहाँको नातिको इन्स्टाग्राममा निक्लिएको हेर्नुहोस् त कति शालीन जवाफ दिएको छ उहाँले। त्यही हो, राजा भनेको त्यस्तै शालीन हुन्छन्, राजा भनेको राष्ट्रवादी हुन्छ, बुझ्नु। यहाँ अलिअलि अलिअलि हामीले यहाँ आन्दोलनको कुरा गरेपछि यी गणतन्त्रका नेताहरू दौडेर दिल्ली जान्छ,
बाबुराम भट्टराईको भारत भ्रमण त्यही हो। त्यसो भए
आशीर्वाद लिन गएका, गणतन्त्र बचाइदेऊ भन्न गएका इन्डियामा।
बाबुराम भट्टराई आशीर्वाद लिन जानुभएको।
हामी गणतन्त्र माग्देऊ भनेर कुनै देशसँग हामी निहुरिया छैनौँ, मागेका छैनौँ, गएका छैनौँ, कोही आएको पनि छैन। यो हाम्रो विशुद्ध नेपाली भूमिमा नेपाली जनताको चाहना अनुसारको आवाज लिएर हामी आएको।
तर छिमेकी देशको चाहना बिना नेपालमा राज संस्थाको कल्पना गर्न सकिँदैन भन्छन् फेरि यहाँ मान्छेहरू।
अब त्यसैले मान्छे दौड्या होला नि इन्डियातिर, कहिले को जान्छ, कहिले को जान्छ, कहिले को जान्छ। हाम्रो पक्षको त कोही पनि गएको छैन, तपाईँले देख्नु भएको छ, हामी गएको छैन। अब यो नेपालको चाहना नेपालीले नै कै चाहना अनुसार हुनुपर्छ, नेपाल चल्नुपर्छ भन्ने मान्यता लिएर हिँडेका मान्छे।
अब काङ्ग्रेसभित्र पनि राजावादीहरू छन्, राजसंस्थावादीहरू छन् भन्ने हामी सुन्छौँ, अरू पार्टीभित्र पनि छन् होला। तपाईँहरूलाई के आरोप छ भने पञ्चायतका मण्डलीहरूले एकता देखाएर यति सजिलै राजसंस्था कहाँ आउँछ र खोइ त युवाहरूलाई साथमा लिएर हिँडेको, खोइ त बुद्धिजीवीहरूलाई साथमा लिएर हिँडेको, खोइ त उहाँहरू मात्रै एकता देखाएर हात हल्लाएर राजसंस्था आउला नेपालमा भनेर प्रश्न गरिरहेका छन्। कसरी जानुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, युवक हामीसँग छ कि छैन, त्यो त हाम्रो जुलुसहरूमा देखे हुन्छ। हाम्रो जुलुसमा सबै युवक छन्। युवक पनि 62-63 पछि जन्मिएको युवक छ, जसले पञ्चायत राजाको शासन देख्दै देखेको थिएन। उसले पनि बुझेर यो मुलुकमा हजारवटा सयवटा राजा पाल्नुभन्दा एउटै राजा होस् भनेर जनता हिँडेको छ अहिले। अब कोही देख्दैन हामी कहाँ। अब अस्ति कहिले कसको हो कोही मिटिङमा म 45 वर्षको मुनिका मान्छे ल्याउँछु भनेर नारा दिएको मैले सुनेको थिएँ।
हो।
मान्छे चाहिँ जम्मै बुढाखाडा कहाँबाट बटुलेर ट्रकमा हालेर ल्याएर देखाएको थियो। त्यस कारणले हेर्नुहोस्, यो छोडिदिनुहोस् यी सब कुरा।
त्यसो भए नवराज सुवेदीज्यू, तपाईँहरूले राज संस्थाको जुन विषय निकाल्नु भएको छ, यहाँसम्म आइपुग्दाखेरिमा तपाईँहरूलाई यत्रो किसिमको आक्षेपहरू लगाइएको छ, सरकारले यहाँहरूलाई धरपकड गरेको छ, यहाँहरू आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, अब सबै पार्टीका कार्यकर्ताहरू छन्, अब जनताहरू चाहिँ को छन् त्यसो भए?
जनताको छ 3 करोड जनतामा 1 करोड त बाहिर छन् क्या र 2 करोड त यहीँ छन् नि, निक्लिन्छ नि, हेर्नु होला न, देखिहाल्नुहुन्छ नि। हामी थुनिन छेकिन जे गर्न पनि हामी तयार छौँ। हाम्रो घरको वरिपरि पुलिस सिभिल ड्रेसमा कहिले 4-5 जना देख्छु, कहिले ड्रेसमै देखिन्छ, त्यसलाई पनि केही परवाह छैन। हामी आफ्नो काममा हिँडेका छौँ, जुन दिन छुन्छ थुनिन तयार छौँ। हामी चाहिने
तपाईँले मसँग राज संस्था र हिन्दू राष्ट्रको लागि म चियानबाट पनि फर्केर आउँछु भन्नुभएको थियो, अहिले पनि त्यो पछाडि हट्नु भएको छैन?
हो। म तर्सिया छैन। तपाईँले तर्स्यो भन्ने सम्झिनुभयो, म तर्सिया भनेको छैन। म तर्सिनेवाला धातु नै होइन, म इस्पात हुँ। म मेरो आफ्नो दृढ सङ्कल्पले लागेको छु। म आफ्नो सङ्कल्पमा दृढ छु।
राज संस्था ल्याएरै छान्ने हो।
ल्याएरै छान्ने हो, आएरै छान्ने हो, चाँडै आउँछ, चिन्ता नगर्नुहोस्।
हजुर सुवेदीजी, एउटा कुरा नि, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकाको विषयमा पनि यहाँ चर्चा छ, उहाँले गर्नुभएको छैन।
ल सक्नु।
तपाईँले भन्नुभएको थियो मसँग 6 महिना अगाडिदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसँग मेरो भेट भएको छैन भनेर, अहिले बिचमा भेट भयो?
भेट भएको छैन, चाहे भने म भेट्छु, तर मैले उहाँसँग भेट्नु पर्ने केही आवश्यकतै छैन। म किन भेटौँ?
भेट्यो भने के कुरा राख्नुहुन्छ यहाँले?
भेटेँ, राजासँग भेटेपछि के कुरो राख्छु म तपाईँलाई भन्छु, तपाईँलाई भन्दिनँ त कुरो।
जनतालाई थाहा, नवराज सुवेदीले
राजासँग न राजासँग भन्ने कुरा भन्छु, न राजाले भनेको कुरो पब्लिकली भन्छु। म त राजावादी मान्छे हो, यो कुरो तपाईँ नसोध्नु।
लन्च मिटिङ भयो राप्रपाको भन्छन्, पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका ठिक भएन भन्छन्, उहाँले सही तरिकाले मान्छे चुन्नु भएन भन्छन्। यहाँ कहीँ कतै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि राज संस्थाको यो आन्दोलनमा यो अगाडि बढ्ने कुरामा कमी कमजोरी भयो कि भन्ने चर्चा छ, यहाँले कसरी हेर्नु भएको छ?
उहाँ त यो आन्दोलनमै हुनुहुन्न त, उहाँको कमी कमजोरीको कुरो कहाँबाट आयो? उहाँले गरेको आन्दोलन हो यो। यो आन्दोलन त हामीले गरे, राजावादीहरूले मिलेर गरेको आन्दोलन। यसमा त राजाको त केही मतलब छैन।
तर बालेन शाहले त उहाँलाई चिट काट्नु भयो,
अहिले हामी यत्रो चाहिने गरिराखेका छौँ, उहाँ गएर नगरकोट बस्नु भएको छ भनेपछि उहाँलाई के मतलब भयो यो आन्दोलनसँग?
तर सरकारले त उहाँलाई दोषी देखेको छ नि, राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउनु हुँदैन भनेको छ।
सरकारले यो कानुन सरकारले कसलाई देख्छ के देख्छ मलाई के सोध्नुहुन्छ? त्यो त उसको खुसीको कुरो हो, जे देखे पनि हुन्छ।
होइन, बालेन शाहले पनि चिट काटे नि महानगरबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
मैले तपाईँले सुने जस्तै मैले पनि सुने हुँ, खोइ त काहीँ केही भए जस्तो त लाग्दैन। बालेन शाहको बारेमा मैले जवाब दिइसकेँ।
हजुर,
उहाँले टन्ट गरेको हो मिडियामा आउनुको निम्ति, आइहाल्नुभयो सकिहाल्यो नि, त्यही टन्ट खोजे हो, टन्ट पाउनुभयो भाइ।
उहाँले स्टन्टको लागि यो गर्नुभएको
अथवा अर्को कुरो तपाईँले अघि सोध्नुभयो लन्चको कुरा, नयाँ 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 वर्षको उपलक्ष्यमा राजाले केही मान्छेहरूलाई कहिले लन्च दिन्छन्, कहिले डिनर दिन्छन्।
हो। लन्च मिटिङमा के कुरा भयो?
लन्च खुवाउन डिनर खुवाउन त उहाँलाई पनि त अधिकार छैन कि प्रतिबन्ध छ? मान्छे भेट्न अधिकार छैन, त्यस कारणले भेट्नुभयो होला। अब म त थिइनँ त्यहाँ, हेर्नुहोस् हाम्रा 4-5 जना राप्रपाका नेताहरूलाई बोलाएको थियो भन्ने सुने, के कुरा भयो अब त्यो त्यहाँ आफू भए पो थाहा हुने।
यहाँ त राजाले कसलाई बोलायो, कसलाई स्थान दियो दिएन, को नजिक को टाढा भन्नेमा तपाईँहरू राजावादीको प्रतिस्पर्धा छ भन्छन् बाहिर।
खोइ मलाई त त्यस्तो लाग्दैन, बाहिरकालाई लाग्यो भए ठिकै छ, मलाई लाग्दैन।
तपाईँ राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नभेटे पनि राज संस्थाको आन्दोलन गर्ने, अगाडि बढाउने
गर्ने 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 गर्ने।
कसरी गर्नुहुन्छ? अबको आन्दोलनको बारेमा भनिदिनुहोस् न त अन्त्यमा।
म सबै कुरो तपाईँलाई चिट्ठा राखेँ भने त फेरि चाहिने यो गभर्मेन्टले थाहा पाउँछ, अब म भन्दिनँ, म पनि चेतिसकेँ। हेर्दै जानुहोस् न, जे जे हुन्छ हेर्दै जानुहोस्, तपाईँको मिडियामा लिएर हिँड्नुहोस्, छाप्नुहोस्, भइगयो नि।
अबको आन्दोलन अन्त्यमा गणतन्त्रवादी नेताहरूलाई यहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले पनि वास्तविकता बुझ्नु पर्यो। नेपालको अस्तित्व राख्ने हो, नेपाल देशलाई बचाउने हो भनेदेखि यो सब कुरो छोडेर मेलमिलाप गरौँ, सबैलाई निषेधको राजनीति नगरौँ। हामीले, म त पहिल्यैदेखि कराइराखेको छु, निगोसिएट एउटा राउन्ड टेबलमा बसौँ सबैजना, निषेधको राजनीति नगरौँ। म त मेरो त आह्वान छ।
अनि मेलमिलापको राजनीति भनेको के हो? कसरी जाने, राजालाई कुन स्थान दिने, कुन भूमिका दिने, कस्तो राजा राख्ने?
त्यो त छलफलपछि निक्लिने कुरा भयो नि त, पहिले त छलफलमा बस्नु पर्यो नि। छलफलपछि राजालाई कुन रूपबाट ल्याउने, या धर्मको बारेमा के गर्ने, सङ्घीयताको बारेमा के गर्ने, राउन्ड टेबलमा
होइन, गणतन्त्रवादीहरूसँगै मिलेर जाने तपाईँहरूले ल्याउन चाहेको राज संस्था कस्तो मोडलको भन्ने त जनताहरूलाई बुझाउनु पर्ने होला नि।
कस्तो मोडलको भन्ने कुरो त राजाले ब्लु प्रिन्टै राखिसके नि। नयाँ वर्षको उपलक्ष्यमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, जनतामा सार्वभौमिकता, अब के चाहियो तपाईँहरूलाई?
यसको लागि दलहरू तयार हुन्छन् त।
तयार हुनु पर्यो। हाम्रो रिक्वेस्ट दलहरूलाई यसमा तयार हुनु, सबै एउटा टेबलमा बसौँ, निषेधको राजनीति नगरौँ र एउटा बाटो निकालौँ, सबैलाई भलाइ, सबैको भलाइ त्यसैमा छ।
अब जे नेताहरूलाई चाहिँ माफी दिने हो, यत्रो भ्रष्टाचार गरेको विषयमा माफी दिने हो भने जनताहरू तपाईँको आन्दोलनलाई किन साथ दिने?
माफी दिने कसले भनेर?
अब त्यो समझदारी भनेको के हो त त्यसो भए?
समझदारीमा भन्या माने त माफी दिने मैले केही कसुर गरेँ भने त्यो टेबलमा बस्ने बित्तिकै मेरो कसुर माफ हुन्छ र हुँदैन नि।
अनि भइरहेको छ त गणतन्त्रमा 17,000 मारेको 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्ड खुलेआम हिँडिरहेका छन्।
कसुर
झापाकाण्ड भन्ने आरोप लाग्छ एमाले अध्यक्षज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, सबैजना राजनीति गरिरहेका छन् त।
ठिकै छ, अब त्यसको पनि थाहा, त्यो त टेबलमा बसेपछि न कति लेभलसम्मको अपराधलाई गर्ने, कतिलाई छुट दिने, कसलाई के थान दिने, त्यो त टेबलमा बसेपछि निर्णय हुने कुरो। अहिले मैले के भन्नु छैन।
जनताहरूलाई के भन्नुहुन्छ यसलाई अन्तिममा? आम जनताहरू, नेपाली जनताहरू
आम जनतालाई मेरो अनुरोध, नेपालको अस्तित्व बचाउनुको निम्ति राज संस्थालाई एउटा दुईटा विशाल मुलुकको बिचको भू राजनीतिक स्थिति हेरेर राज संस्था कुनै न कुनै रूपको राज संस्था हुनुपर्छ, राष्ट्रियताको निम्ति, राष्ट्रिय एकताको निम्ति। अर्को सानो मुलुक छ यो हिन्दू राष्ट्र, सर्वधर्म हिन्दू राष्ट्र, सबै धर्मको सम्मान गर्ने हिन्दू राष्ट्र नेपाललाई बनाऊ। बहुदलीय प्रजातन्त्र छँदैछ, सङ्घीयता यो मुलुकले टेक्न सक्दैन, त्यसको बदला स्थानीय निकायलाई बलियो बनाऊ र यो सङ्घीयताको खर्च कटौती गरौँ भन्ने मेरो अनुरोध छ।
अझै प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवासँग हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने, राज संस्था ल्याउने।
त्यो पनि एउटा बाटो हो। टेबलमा बसौँ भने त त्यही हो नि।
तपाईँ कुनै पदको लागि यो गर्दै हुनुहुन्छ के छ?
मलाई त पद त म त अब यो उमेरमा आएर यो
भोलि राज संस्था आएर नवराज सुवेदीलाई प्रधानमन्त्री पद दिने अथवा कार्यकारी प्रधानमन्त्रीमा जाने कुरा,
म कुनै हालतमा प्रधानमन्त्री खान्न, म मन्त्री पनि खान्न, प्रधानमन्त्री पनि खान्न, मलाई कुनै पद चाहिँदैन। मैले हजार पटक भनिसकेँ, अहिले तपाईँको मिडियालाई पनि भन्ने, ढुक्क भएर बस्नुहोस्।
कुनै पद चाहिँदैन,
म केहीको निम्ति यो लागे होइन,
के को लागि हो त त्यसो भए? आत्मशान्तिको लागि।
मुलुकको लागि, मुलुकको वियोग जो भयो यो अति भयो भनेर म आएको हुँ अगाडि।
हस् सुवेदीज्यू, समय र संवादको लागि धन्यवाद।
Thank you, thank you.